मन जित्छ उसले सुमधुर गाउँछ जसले, यही नाराका साथ AP1 HD टेलिभिजनले आयोजना गरेको Oppo presents नेपाल आइडल season 2 को अडिसन राउन्ड सुरु भइसकेको छ चैत्र 6 गतेदेखि। र नेपाल आइडलको अडिसन र यसका थप अपडेटहरू आज हामीले लिएर आएका छौँ। तपाईहरू यो भिडियो अन्तिमसम्म हेरिदिनु होला यसका बारेमा विस्तृत जानकारी पाउनका लागि। अडिसन कहाँ कहाँ हुँदैछ त? चैत्र 6 गते भैरहवा यो अडिसन जेसिस किन्डरगार्डेन हाई स्कुलमा गइसकेको छ, यो चाहिँ कम्प्लिट भइसकेको छ। त्यस्तै अब दोस्रो अडिसन धनगढीमा हुँदैछ, सुदूर पस्चिमाञ्चल एकेडेमी 2074 चैत 11 गते, यही चैत 11 गते। त्यसपछि वैशाख 3 गते 75 हेटौँडामा अडिसन हुँदैछ सिद्धार्थ माविमा। त्यस्तै चौथो अडिसन हुँदैछ वैशाख 8 गते 75 वैशाख 8 गते धरानमा हुँदैछ, विष्णु मेमोरियल उच्च माविमा हुँदैछ। त्यस्तै पाँचौं अडिसन वैशाख 14 गते 75 वैशाख 14 गते पोखरामा हुँदैछ, श्री जनप्रिय माविमा। र काठमाडौँको अडिसन यो सबै अडिसन सकिएपछि मात्र हुने जानकारी नेपाल आइडल आयोजकले दिएको छ। त्यस्तै प्रस्तोताहरूमा नायिका रिमा विश्वकर्मा र पुरानो प्रस्तोता हुनुहुन्थ्यो सुशील नेपाल, उहाँको ठाउँमा आसिफ शाह, नायक आसिफ शाह आउनुभएको छ। र जजहरूमा पुरानै दोहोरिने देखिन्छ। त्यस्तै न्यू बज्राचार्य, कालीप्रसाद बास्कोटा र इन्दिरा जोशी पुरानै जजहरू यस सिजन 2 मा पनि दोहोरिनु हुनेछ। र डिसिजन पावर कसरी नेपाल आइडल छानिन्छ भने सुरुवातमा फर्स्ट सिजनमा 100% भोटिङको आधारमा थियो भने यस सिजनमा 50% निर्णायकहरूले दिनुभएको निर्णय र 50% भोटिङको आधारमा छानिनेछ। यो चाहिँ राम्रो व्यवस्था गरेको छ नेपाल आइडलले यस सिजनमा, सिजन 2 मा। यो चाहिँ नेपाल आइडल छानिनको लागि र फर्स्ट सिजनमा केही विवादहरू पनि आएका थिए भने यस सिजनमा जजको वेट 50 र भोटिङको वेट 50 गरेर नेपाल आइडल छानिनेछ। र अर्को व्यवस्था भनेको गोल्डन माइकको छ। गोल्डन माइक यदि कसैले प्राप्त गर्यो भने अडिसन पछि हुने राउन्डहरूमा गोल्डन माइक प्राप्त गर्यो भने उसलाई सिधै टप 24 मा लगिनेछ। त्यसपछि पनि राम्रो प्रस्तुति गर्दै गयो भने यदि गोल्डन माइक पाउनेले सिधै अघिल्लो श्रृङ्खलामा जान पाउनेछ भनी नेपाल आइडल टिमले जानकारी दिएको छ। र यस सिजनमा पुरस्कारहरू प्रथम हुने या नेपाल आइडल 2 हुनेले 50 लाख पुरस्कार पाउनेछ र दोस्रो हुने फर्स्ट रनर अपले 20 लाख र तेस्रो हुनेले 15 लाख पुरस्कार पाउनेछ। र यो वर्ष सिजन 2 मा गाडी पुरस्कार हटाइएको छ र फर्स्ट, सेकेन्ड, थर्ड तिनैजनाले यो पुरस्कार 50 लाख भनेको ग्रसमा हुनेछ र यसबाट 25% विन्डफल गेन भनिन्छ। र नेपाल सरकारको आयकर ऐन 2058 को दफा 88 मा उल्लेख भए बमोजिम विन्डफल गेन या आकस्मिक लाभ करमा 25% कर लाग्छ र 25% कर भनेको जसले पाउँछ पुरस्कार त्यसले 25% कर तिर्नुपर्छ र यो नेपाल आइडलको पुरस्कार पनि 25% कर घटाइसकेपछि बाँकी रहेको अमाउन्ट मात्र पुरस्कार दिइनेछ। र मार्केटिङको लागि या केही सोध्नु छ भने नेपाल आइडल सिजन 2 को बारेमा 9808543845 मा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला र यो भिडियो मनपर्छ भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै यो श्रृङ्खलाबाट बिदा चाहन्छौँ। सबैको जय होस्।